हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ रामं कामारिसेव्यं भवभयहरणं कालमतेव सिंहं योगीन्द्रं ज्ञानगम्यं गुणनिधिमजितं निर्गुणं निर्विकारं मायातीतं सुरेशं खलवधनिरतं ब्रह्मवृन्दैकदेवं वन्दे कन्दावदातं सरसिजनयनं देवमुर्वीस्वरूपम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरू समक्ष हामीले रामायण कथा राखिरहेका छौँ। हजुरहरूले श्रद्धापूर्वक विश्वासपूर्वक रामायण कथा श्रवण गर्दै हुनुहुन्छ र आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ। प्यारा भक्त भागवत, तपाईँ हामीले यो पावन समयमा रामायण कथा श्रवण गरिरहेका छौँ। अब कथाको प्रसङ्गमा आएको थियो कि जो समुद्र थिए, समुद्र जड थिए, भगवानले प्रार्थना गर्नुभयो निकै दिन, तर समुद्रले नटेरिसकेपछि भगवानले धनुष बाण लिएर अब म सुकाइन्छु समुद्रलाई भनेपछि समुद्र मूर्तिमान भएर आएर भगवानको शरणमा परेका छन्। हे प्रभु, हजुरले बानरका सेनाहरूको सहायताले पुल बनाउनुहोस्, बरु मैले केही सहयोग गरौँला, हजुरको कल्याण हुनेछ। समुद्रका वचन सुनेर श्री रामले मन्त्रीहरूलाई बोलाउनु भयो र भन्नुभयो, अब विलम्ब के कारणले भएको छ? अब सेतु निर्माण गर्नुपर्छ, पुल तयार गर्नुपर्दछ। अब पुल तयार गर जसबाट सेना तरुण पारी तर्न सकुन्। जामवन्तले हात जोडेर भने, हे सूर्य कुलका ध्वजा स्वरूप कीर्तिलाई बढाउने श्री रामजी सुनिबक्सियोस्। हे नाथ, सबैभन्दा ठुलो पुल त हजुरको नाम नै छ नि, अरू के पुल बनाउन पर्यो र अब? जसमा चढेर जसको आश्रय लिएर मनुष्य संसार रूपी समुद्र तर्न सक्छन्, संसार रूपी समुद्र तर्ने नाम त हजुरको छ नि प्रभु। फेरि यो सानो समुद्र पार गर्नलाई कति समय लाग्छ र? यस्तो सुनेर फेरि पवन कुमार हनुमानजीले भन्नुभयो, प्रभुको प्रताप समुद्रको आगो समान छ। यसले पहिला समुद्रलाई के गरेको छ? सुकाएको थियो समुद्रलाई, परन्तु हजुरका शत्रुहरूका स्त्रीका आँसुका धाराले यो फेरि भरिएको छ। हजुरको चाहिँ समुद्रका लागि त आगो समान प्रताप रहेको छ, यस्तो समुद्र त त्यतिकै सुक्छ, हजुरले किन चिन्ता लिनुहुन्छ? हजुरका शत्रुहरूका स्त्रीहरूको आँसुका धाराले पो समुद्र यस्तो भएको हो। त्यसैले हेर्नुहोस् त, नुनिलो छ कि छैन समुद्र? मान्छेको आँसु पनि नुनिलो हुन्छ त समुद्र पनि नुनिलो छ। हनुमानजीको यो अत्युक्ति अलङ्कार पूर्ण युक्ति सुनेर बाँदरहरू श्री रघुनाथतर्फ हेरेर हर्षित भए। अरे प्यारा भक्त भागवत, कस्तो मिलाएर फ्याट्टै बोले भनेर। जामवन्त बोले दो भाइ नल नील नल नील ही सब कथा सुनाई। जामवन्तले नल नील दुवै दाजुभाइलाई बोलाए अरे। त समुद्रले पनि यही भनेका थिए, नल र नीलले यो सम्पूर्ण कर्म गर्दछन्। त जामवन्तले बोलाए दुवै भाइलाई, बोलाएर उनलाई सबै कथा सुनाएर भने, मनमा श्रीरामका प्रतापलाई स्मरण गर र स्मरण गरी पुल तयार गर। के गर्नुपर्छ अब? पुल तयार गर्नुपर्दछ। राम प्रतापले केही पनि परिश्रम हुने छैन। बोली लिए कपि निकर बहोरी, सकल सुनहु बिनती कछु मोरी। राम चरण पंकज उर धरहु, कौतुक एक भालु कपि करहु। फेरि बाँदरहरूका समूहलाई बोलाए र भने, तपाईहरू सबैले मेरो केही बिन्ती सुन्नुहोस्। आफ्नो हृदयमा श्रीरामका चरण कमललाई धारण गर्नुहोस्। सबै भालु र बाँदरहरूले एउटा खेल खेल्नुहोस्।
विकट बाँदरका बथान, तपाईहरू दौडनुहोस्, वृक्ष पर्वतका समूहलाई उखेलेर ल्याउनुहोस्। यस्तो सुनेर बाँदर र भालु हुङ्कार गर्दै श्री रघुनाथको प्रताप समूहको अथवा प्रतापका पुञ्ज श्रीरामको जय जयकार गर्दै जय पुकार गर्दै हिँडे। त्यहाँबाट ल हेर्नुहोस् है, सबै हिँडेका छन्। अब धेरै अग्ला अग्ला पहाड र वृक्षहरूलाई खेलका झैँ खेल खेलमा नै उठाइ ल्याए। बारम्बार नल र नीललाई दिएका छन्। उनीहरूले अति नै राम्रो ढाँचाको पुल बनाउन लागे। वानरले यानि कि बाँदरले ठुला ठुला पहाडलाई ल्याएर दिएका छन् र नल नीलले उसलाई भकुण्डो झैँ लिएका छन्। पुलको अत्यन्त सुन्दर बनावट देखेर कृपा सिन्धु श्रीराम हाँसेर बोल्नुभयो, परम रम्य उत्तम यह धरनी, महिमा अमित जाई नहीं बरनी। यो यहाँको भूमि परम रमणीय र उत्तम छ, यसको असीम महिमालाई वर्णन गर्न सकिन्न। मैले यहाँ शिवजीलाई स्थापित गर्नेछु, मेरो हृदयमा यो महान संकल्प छ। श्रीरामका वचन सुनेर बाँदर राज सुग्रीवले धेरै नै दूत पठाए, जसले सबै श्रेष्ठ मुनिहरूलाई बोलाएर ल्याए। शिवलिङ्गको स्थापना गरेर विधिपूर्वक त्यसको पूजन गर्नुभयो। फेरि भगवानले भन्नुभयो, शिवजी समान मलाई अर्को कोही प्रिय छैन। भगवानले के भन्नुभयो? भगवान शिवजी भन्दा प्यारो मेरा लागि अरू केही पनि छैन संसारमा। भगवान शिवजी नै मेरा लागि अत्यन्त प्यारो भइबक्सनुहुन्छ। कसले भन्नुभयो? भगवान श्री रामले भन्दै हुनुहुन्छ यो। त्यसैले मैले यहाँ यो परम रमणीय उत्तम भूमिमा भगवान शिवजीलाई स्थापित गर्नेछु, म यो चाहन्छु, मेरो हृदयमा यो महान संकल्प छ। सुनि कपीस बहुदूत पठाए। ल हेर्नुहोस् है, अब एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा आयो। भगवान श्रीराम के भन्नुहुन्छ? भगवान शिवजी मेरा इष्ट हुनुहुन्छ, उहाँको मैले चाहिँ यहाँनिर स्थापना नगरी म यहाँबाट अगाडि बढ्दिनँ भन्नुहुन्छ। भगवान श्रीराम भगवान शिवजीलाई इष्ट मान्नुहुन्छ, तर भगवान माथि सबै कुरो के छ? एक छ। तर हामी मुनिका भक्तहरू कस्ता छौँ? हजुरहरू आफैले जान्नुभएको छ। अब यहाँ के भन्ने र धेरै कुरो भन्न थाल्यो भने फेरि धेरै कुरा हुन्छ। मैले भन्ने गरेको छु नि बारम्बार, आफ्नो पार्टी बढाउन, आफ्नो सम्प्रदायको पार्टी बढाउनका लागि मात्र व्यक्तिहरूले अरूको विरोध गरेका हुन्। फेरि बुझ्न चाहिँ बुझिया हुन्छन् उनीहरूले, किनभने विरोध गर्छन् के धेरैले नि। अनि हो त्यसरी विरोध गरिसकेपछि त आफ्नो पार्टी छोड्दैन उसले, होइन? मेरै श्रेष्ठ रहेछ भन्ने चाहिँ छाप बसाइदिन्छन्। त्यसैले हामीले त्यस्तो उस्तोबाट चाहिँ बच्नुपर्छ। प्यारा भक्त भागवतहरू, धेरै कुरा छन् यहाँ। श्रीरामका वचन सुनेर बाँदरराज सुग्रीवले धेरै नै दूत पठाए, जसले सबै श्रेष्ठ मुनिहरूलाई बोलाएर ल्याए। शिवलिङ्गको स्थापना गरेर विधिपूर्वक त्यसको पूजन गर्नुभयो भगवानले। फेरि भगवानले भन्नुभयो, शिवजी समान मलाई अर्को कोही प्रिय छैन भन्नुहुन्छ। जसले शिवसँग द्रोह राखेर मेरो भक्त कहलाउँछ त्यस मनुष्यले स्वप्नमा पनि मलाई पाउँदैन। कसले भन्नुभयो? भगवान श्रीरामले भन्नुभयो, शिवद्रोही मम भगत कहावा, सो नर सपने हुँ मोइ न पावा, शङ्कर विमुख भगति चह मोरी, सो नारकी मूढमती थोरी। कति राम्रो कुरा आयो हो। ल हेर्नुहोस् है, शङ्करजीसँग विरोध गरेर जसले मेरो भक्ति चाहन्छ नि, त्यो नरकगामी मूर्ख र अल्पबुद्धि हो। यो मैले गोजीबाट बताएको छैन है प्यारो भक्त भागवतहरू, हजुरहरू आफैले पढ्नु होला। यो लङ्काकाण्ड हो, श्री रामचरितमानसको लङ्काकाण्ड, हजुरहरू आफैले जानिहाल्नुहुन्छ, बुझिहाल्नुहुन्छ। ल हेर्नुहोस्, दोहा नम्बर 1 को चौपाई 4 यहाँनिर बताइएको छ यो कुरो। शङ्कर विमुख भगति चह मोरी, सो नारकी मूढ मति थोरी। कति राम्रो कुरा। अब यहाँ दोहामा पनि बताइएको छ, 2 नम्बर दोहा हो यो लङ्काकाण्डको। प्यारो भक्त भागवतहरू, हजुरहरू आफैले हेर्नुहोला, भा आफ्ना आफूले मानेका गुरुहरूले ठगिराख्नु भएको छ कि त्यो कुरो विचार गर्नुहोला। कतै विरोध गर्ने हुन्छन् नि, त्यसमा विचार गर्नुहोला, आफैले पढ्नुहोला, पहिले हेर्नुहोला के अलिअलि, त्यस पछाडि मात्रै थाहा हुन्छ नि।
किनभने सही कुरो बतायो भने त आजभोलि झुटो भइँदो रहेछ प्यारो भक्त भागवत, होइन? सही कुरो राम्रो कुरो यसो है भनौँ भने त झुटो भइहाल्ने रहेछ, भन्न पनि गाह्रो छ। तर यहाँ जे छ, म त मेरो चाहिँ विचार के छ भने जस्तो छ यहाँ त्यस्तै कुरो बताइदिने हो। अरूले लुकाएर नि सबै कुरा लुकाएर चाहिँ आफ्नै यही मात्रै ठुलो हो भनेर व्यक्तिहरूले अनेक कुराहरू गरेका छन् नि त बाहिर बाहिर। त्यसै कारणले गर्दा हजुरहरूले सबैले सुन्नुहोस् भनेर मैले यो प्रयास गरिरहेको छु। जस्तो छ यहाँ कथा त्यही हो। भगवान्ले कहीँ विरोध गर्नुभएको छैन, कसैलाई भेद गर्नुभएको छैन। धेरै कुराहरू छन् यहाँ। यहाँ भगवान्ले भन्नुभयो, के भन्नुभयो? शङ्कर प्रिय मम द्रोही शिव, के शङ्कर प्रिय मम द्रोही शिव द्रोही मम दास, ते नर करही कलप भरि घोर नरक महुबास। के भन्नुभयो? जसलाई शङ्करजी प्रिय हुनुहुन्छ, सुन्नु है हामीले, शङ्करजी प्रिय हुनुहुन्छ परन्तु जो मेरो द्रोही छ। भगवान शङ्करका भक्त छन् तर श्रीराम प्रति द्वेष गर्छन्, यी त भगवान नै होइनन् भनेर कसैले भन्छन्। अथवा जो शिवजीको द्रोही छ ऊ मेरो दास बन्न चाहन्छ, मेरो भक्त छ, तर भगवान शिवजीलाई यी त भगवान नै होइनन् है, यी त यस्तो हुन्, श्मशानमा बस्ने, खरानी घस्ने भनेर विभिन्न निन्दा गर्छन् भने अब के हुन्छ अरे? यदि त्यस्तो भाव राख्छन् भने त्यस्तो मनुष्य कल्प घोर नरकमा निवास गर्दछन्। कल्पभर भनेको कल्पभरि, यसरी बताइयो यहाँ। जुन मनुष्यले श्री रामेश्वरजीको दर्शन गर्नेछ, भगवान भन्नुहुन्छ मैले स्थापना गरेको श्री रामेश्वरको दर्शन गर्छन् जसले, उसले शरीर छोडेपछि मेरो लोकमा जानेछ, उसले मेरो लोकलाई प्राप्त गर्दछ। जसले गङ्गा जललाई ल्याएर यहाँ चढाउँछ। अब कति राम्रो कुरा आयो, हजुरहरूले जान्नुभएको छ नि, गङ्गाको स्नान गरेर क्यारे गङ्गामा आफूले गङ्गाबाट जल लिएर रामेश्वरमा चढाउन जान्छन् भक्तहरू। हजुरहरूलाई थाहा छ होला, धेरैलाई, कतिलाई छैन। गङ्गाजीको जल ल्याएर जसले रामेश्वरमा चढाउँछ त्यस्ता मनुष्यले सायुज्य मुक्ति मलाई सायुज्य मुक्ति पाउँछ, अर्थात् मसँग नै उसले मिल्दछ। भक्तवत्सल भगवानको जय। कसको बाणी? भगवान श्रीरामको बाणी। जसले छल छोडेर निष्काम भएर श्री रामेश्वरको सेवा गर्दछ उसलाई शङ्करजीले मेरो भक्ति दिनुहुनेछ। अनि जसले मैले बनाएको पुलको दर्शन गर्नेछ ऊ बिना परिश्रम नै संसाररूपी अनन्त दुस्तर समुद्रबाट पार तर्नेछ उसले। राम वचन सब के जिय भाइ। श्रीरामका वचन सुनेर सबैको मनमा राम्रो लाग्यो। त्यस पछाडि श्रेष्ठ मुनिहरू आफ्नो आश्रममा फर्के। शिवजी भन्नुहुन्छ, भगवान शिवजीले यो कथा देवी पार्वतीलाई सुनाउँदै हुनुहुन्छ, भन्नुहुन्छ, हे पार्वती, श्री रघुनाथको रीति छ कि उहाँले शरणागत प्रति सधैँ प्रीति गर्नुहुन्छ। चतुर नल नीलको यहाँ बताइयो, चतुर नल र नीलले सेतु पुल बनाए। श्रीरामको कृपाले उनको यो उज्जवल यश सर्वत्र फैलियो। अरे अब जुन ढुङ्गा आफू डुब्दछन् र अर्कोलाई डुबाउँछन्, उनै जहाजका समान स्वयं तर्नेवाला र अर्कोलाई तार्नेवाला भए। यसरी बताइयो। यो न त समुद्रको महिमाको वर्णन हो, न ढुङ्गाहरूको गुण हो, न बाँदरहरूको नै कुनै कालीगढ यस्तो हुन्छ। त श्री रघुवीरका प्रतापको यो सबै चाहिँ प्रभाव अरे। यही प्रतापले ढुङ्गा पनि समुद्रमा उत्रे भन्नुको मतलब यो हो, जो ढुङ्गा समुद्रमा डुब्थ्यो तर त्यो ढुङ्गा पनि उत्रियो। यस्ता श्रीरामलाई छोडेर जसले अरू कुनै स्वामीलाई गएर भज्दछ भने अब अरू त त्यहाँ के भन्ने र? भगवान शिवजी त्यो भन्नुहुन्छ। नल र नीलले पुल बनाएर त्यसलाई धेरै मजबुतको बनाए। हेर्दाखेरि त्यो कृपानिधान श्रीरामलाई धेरै नै मन पर्यो। सेना हिँडे, त्यस पछाडि अब पुल बन्यो जसको वर्णन गर्न सकिँदैन। योद्धा बाँदरका समूह गर्जेका छन् अरे, अब गर्जिँदै गर्जिँदै पुल तरेर हिँड्दैछन्। सेतुबन्ध डिग चढी रघुराई, कृपालु रघुनाथ सेतुबन्धको तटमा चढेर समुद्रको विस्तार हेर्न लाग्नु भयो अरे। कति लामो छ अझै। करुणा कन्द करुणाका मूल प्रभुको दर्शनको लागि सबै जलचरहरूका समूह प्रकट भए। त्यो समयमा भगवानको दर्शन गर्न नि कुनै न कुनै जलचर केही न केही श्राप परेका कारणले गर्दा भएका छन्। त जलचरहरूलाई थाहा छ प्रभु राम हुनुहुन्छ। सबैले उफ्री उफ्री हेर्न लागे अरे। माछाहरूले पनि धेरै थरीका उपजातिका गोही, घडियाल, ठुला गोही, 100 योजन लामो तिमी नामको माछा र उसलाई निल्ने तिमिङ्गल माछा र उसलाई पनि सुलुक्क निल्न सक्ने राघव वा होयल नामको माछा हुन्छ। यस्ता माछा र सर्प थिए जसका सय सय योजनका धेरै ठूला विशाल शरीर थिए। केही यस्ता जन्तु पनि थिए जसले उनीहरूलाई पनि खान्थे। कुनै कुनैको डरले त उनीहरू पनि डराइरहेका थिए। तिनीहरू सबै वैर विरोध भुलेर, सबैले वैर विरोध भुलेर प्रभुको दर्शन गरिरहेका छन्। एकले अर्कालाई खान्थ्यो तर नजिक नजिक छन् तर खाएका छैनन्। सबैले वैर भुलेका छन्। ल हेर्नुहोस्, सबैको मन हर्षित भएको छ आज, सबै खुसी छन्। प्रभु श्रीरामको आज्ञा पाएर सबै सेना अब हिँडे। बाँदर सेनाको विपुलता अत्याधिक सङ्ख्यालाई कसले भन्न सक्दछ र? भगवान शिवजी यही भन्नुहुन्छ, कसैले वर्णन गर्न सकिँदैन। सेतुबन्धमा धेरै भिड भयो। यसैले केही बाँदर आकाश मार्गबाट उड्न लागे अरे। अलिकति उड्थे अनि अलिक परतिर गएर फेरि पुलमा बस्थे। कयौँ जलचर जीवमा चढेर पारी गइरहेका थिए। जलचरहरू उठिरहेका थिए नि त, कति कति जलचरहरू माथि माथि उठिरहेका थिए। उनीहरूको चाहिँ माथि माथि बुरुक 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 उफ्रिँदै कति तर्न लागे। कृपालु रघुनाथजी अनि लक्ष्मणजी दुवै भाइ यस्तो कौतुक देखेर हाँस्दै हिँड्न लाग्नुभयो। श्री रघुवीर सेनासहित समुद्रको पारिपट्टि आउनुभयो। अब पुल तरिसक्नुभयो त बाँदर र उनीहरूका सेनापतिहरूको भिडलाई भन्न नै सकिँदैन भनेर भन्नुहुन्छ भगवान। सिन्धु पार प्रभु डेरा किन्हा। के भयो अब? सिन्धु पारी भगवानले के गर्नुभयो? शिविर लगाउनु भयो। भनेको लङ्कापट्टि के गर्नुभयो? अब शिविर लगाउनु भयो। सबै बाँदरहरूलाई आज्ञा दिनुभयो कि तिमीहरू गएर सुन्दर फलमूल खाऊ। यस्तो सुन्दा नै भालु बाँदर जतासुकै दौडिहाले। श्रीरामको हित सेवाको लागि सबै वृक्ष ऋतु कुऋतु समयको गतिलाई छोडेर फल दिन लागे। बाँदर भालुले मिठा मिठा फल खाइरहेका छन्, वृक्षहरूलाई हल्लाइरहेका छन्, पर्वतका शिखरहरूलाई लङ्कातर्फ फालिरहेका छन्। घुम्दै फिर्दै जहाँ कहीँ कुनै राक्षसलाई पाउँछन् त्यस समयमा उसलाई घेरेर खुब नाच्न लगाउँछन् अरे। घुम्दै फिर्दै जाँदा कता कता राक्षसहरूलाई भेट्यो भने सबै बाँदरले घेर्छन् अरे र बिचमा नाच्न लगाउँछन् अरे। यस्तो प्रकारको यहाँनिर कर्म भइरहेको छ। जुन राक्षसका नाक कान काटिएका छन् उनीहरूले सबै समाचार रावणलाई गएर सुनाए। समुद्रमा पुल बनाएको जानियो। ल हेर्नुहोस् है। र कानले सुन्दा नै रावण आत्तिएर मुखबाट नै बोल्यो अरे, वननिधि, निरनिधि, जलनिधि, सिन्धु, वारिस, तोयनिधि, कम्पति, उदधि, पयोदधिले नदीलाई के सत्य नै बाँधे, पुल बनाए, यसरी बोल्यो अरे। ल हेर्नुहोस् है, बाँध्यो वननिधि, निरनिधि, जलनिधि, सिन्धु, बारिश। रावणले आत्तिएर यसरी बोलेछ। ल हेर्नुहोस्, यसरी बताइएको छ यहाँ। फेरि आफ्नो व्याकुलतालाई सम्झेर बाहिरी रूपमा हाँस्दै भयलाई भुलाउँदै रावण महलमा गयो। जब मन्दोदरीले सुनि कि प्रभु श्रीराम आउनुभएको छ र उहाँले ख्याल ख्याल बिना प्रयासमै समुद्रलाई बाँध्नुभयो। भक्तवत्सल भगवानको जय। यसरी बताइएको छ। कर गही पति भवन निज आनी, बोली परम मनोहर बानी। अनि उसले हात समातेर पतिलाई आफ्नो महलमा ल्याएर परम मनोहर बाणी बोली। चरणमा शिर निहुर्याएर उसले आफ्नो आँचल किनारा फैलाएर भनी, हे प्रियतम, क्रोधलाई त्याग गरिबक्सेर मेरा वचन सुनिबक्सियोस्। हे नाथ, वैर उससँग गर्नुपर्दछ जसलाई बुद्धि र बलले जित्न सकिन्छ। हजुरमा र श्री रघुनाथमा निश्चय नै कस्तो अन्तर छ, जस्तै जुनकिरी र सूर्यमा अन्तर छ, जसले विष्णु रूपमा अत्यन्त बलवान मधु र कैटभ दैत्यलाई मार्नुभयो, वराह र नृसिंह रूपमा महान रघुवीर दितिका पुत्र हिरण्याक्ष र हिरण्यकश्यपीलाई संहार गर्नुभयो, जसले वामन रूपमा बलिलाई बाँध्नुभयो र परशुराम रूपमा सहस्रबाहुलाई मार्नुभयो। उनै भगवान पृथ्वीको भार हरण गर्नलाई राम रूपमा अवतीर्ण प्रकट हुनुभएको छ। भक्तवत्सल भगवानको जय। हे नाथ, उहाँसँग विरोध नगरी बक्सियोस्, जसको हातमा काल, कर्म र जीव सबै छन्। चरण कमलमा शिर निहुर्याएर उहाँ समक्ष जानकीजीलाई सुम्पी बक्सियोस्। हजुरले पुत्रलाई राज्य दिएर वनमा गएर श्री रघुनाथको भजन गरी बक्सियोस्। मन्दोदरीले त्यो समयमा श्री रामको महिमा गाइन् र रावणलाई सम्झाइन्, हे नाथ, श्री रघुनाथ र दीनहरूलाई दया गर्नेवाला हुनुहुन्छ। श्री रघुनाथ कस्तो हुनुहुन्छ? दीनहरूलाई दया गर्ने खालका। सम्मुख शरण गएपछि बाघले पनि खाँदैन। हजुरले जे जति गर्नु पर्थ्यो त्यो सबै हजुरले गरिबक्सिएको छ। हजुरले देवता, राक्षस अनि चर अचर सबैलाई जित्नु भएको छ। अब त हजुरले घमण्डीपनलाई त्याग गर्नुहोस्। हे दशामुख, हजुरले भगवानको भजन गरिबक्सियोस्। मन्दोदरीले सम्झाए, तर रावण मान्नेवाला छैन। मन्दोदरीले भने, हे नाथ, रघुनाथको भजन गर्नुहोस् न। ल हेर्नुहोस् है, अब त्यस्तो कुरा सुनिसकेपछि रावणले भन्न लाग्यो, अरे हे प्रिय सुन, तिमीले व्यर्थ नै भय मानेकी छेउ, तिमी व्यर्थ नै डराइरहेकी छेउ देवी, किन डराउँछौ तिमी भन त? जगतमा म समानको योद्धा को छ र तिमी डराएकी यसरी? नडराउ, बरु वरुण, कुबेर, पवन, यमराज यी पो मबाट डराउँछन् त, यस्ता सबै मबाट डराएका छन्, तिमी चाहिँ अझै डराइरहेका छौ त्यो वनवासीदेखि। ल हेर्नुहोस् है, रावणले यसरी भन्यो। मन्दोदरीले उसलाई धेरै प्रकारले सम्झाएर भनी, अरे हजुरले वनवासी नसम्झनुहोस्, उहाँको महिमा अपरम्पार छ। मन्दोदरीले विभिन्न प्रकारले रावणलाई सम्झाए। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, सबैले सम्झाएर नि रावणलाई त्यो समयमा नसम्झाउने कोही पनि छैन, सबैले सम्झाए। यसरी बताइएको छ। हितका कुराहरू भने, नीतिका कुराहरू भने, तर रावणले कसैको कुरा पनि खाएन। व्यक्तिहरूले सम्झाउँदाखेरि सम्झिने प्रयत्न गरेनन् भने ती मूर्खहरू पतित हुन्छन् अरे, मूर्ख व्यक्तिहरू, यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। त यता भगवान बानरहरूका बीचमा हुनुहुन्छ, उता अब रावण राक्षसहरूका बीचमा। ल हेर्नुहोस् है, यता बानरहरू कहिले युद्ध गर्न पाइन्छ त्यो उनीहरूले सोचेर बसिरहेका छन्। त प्यारो भक्त भागवतहरू, अब एकचोटि भगवान श्री रामले विभीषणलाई दक्षिण दिशातिर हेर्दै भन्नुभएछ, हे विभीषण, हेर त त्यो दक्षिण दिशातिर त्यहाँ बादल कसरी घुमिरहेको छ, बिजुली चम्किरहेको जस्तो देखिन्छ त, भयानक बादल मिठो हलुङ्गो स्वरले गर्जिरहेको जस्तो सुनिन्छ, कतै असिना पानी त बर्सिँदैन। यसरी भन्नुभएछ। विभीषणले भनेछन् त्यो समयमा, प्रभु लङ्का शिखर उपर आगारा, हे कृपालु सुनिबक्सियोस्, यो न बिजुली हो न बादलको समूह हो। लङ्काको शिखरमा एउटा महल छ प्रभु, 10 ग्रीव रावणले त्यहाँ नाचगानको अखाडा हेरिरहेको छ। यतिखेर रावणले शिरमा मेघ डम्बर धारण गरेको छ, उहाँ मानौ बादलको कालो मुस्लो हो। मन्दोदरीको कानमा जुन कर्णफुल हल्लिरहेका छन्, हे प्रभु उही मानौ बिजुली चम्किरहेको छ, यस्तो लागिरहेको छ, तर यस्तो भइरहेको छ त्यहाँ। हे देवताका सम्राट सुनिबक्सियोस्, अनुपम ताल र मृदङ्ग बजिरहेका छन्, अनुपम तालले बजिरहेका छन्, उही मधुर मिठो ध्वनि गर्जना हो। रावणको अभिमान सम्झेर प्रभु मुस्कुराउनु भयो। त्यो समयमा उहाँले धनुष उठाएर त्यसमा बाण सन्धान गर्नुभयो, धनुषमा बाण राखेर लक्ष्य गर्नुभयो, निशाना लाउनुभयो र बाण चलाउने क्रिया गर्नुभयो। भक्तवत्सल भगवानको जय। र एउटै बाणले रावणका छत्र मुकुट अनि मन्दोदरीका कर्ण फुल काटेर खसालिदिनु भएछ परे टाढैबाट नि। त सबैले हेर्दा हेर्दै ती जमिनमा आएर खसे, तर यसको भेद कसैले पनि जानेनन्।
भगवानले अदृश्य रूपमा यस्तो कर्म गरिदिनु भयो। कसरी रावणको मुकुट खसेको हो, किन खसेको हो, मन्दोदरीको कानको त्यो लगाउने, अब त्यसलाई झुम्का भन्छ कि के भन्छ, त्यो किन कसरी खस्यो कसैलाई थाहै भएन। यस्तो चमत्कार गरेर श्री रामको बाण फर्केर आयो अरे, तर्कसमा आएर पस्यो। यस्तो महान रसरङ्ग रसमा भङ्ग भएको देखेर रावणको सबै स्वभाव भयभीत भयो त्यो समयमा। कसरी यस्तो भयो, भूकम्प पनि आएको छैन, रावणको मुकुट कसरी खस्यो, त्यहाँ वरिपरि भएका सबै छक्क परे। न धेरै बेगले हावा नै चलेको छ, कसरी यस्तो भयो, न कुनै अस्त्र शस्त्र नै नेत्रलाई देखेका छन्, न अस्त्र शस्त्र आएको देखियो, केही पनि देखिएन। सबैले आफ्ना हृदयमा सोचिरहेका छन् कि यस्तो ठुलो अपसगुन किन भयो। असगुन भयौँ भयङ्कर भारी। यो त अपसगुन हो, यो त राम्रो होइन, यो त नराम्रो सङ्केत हो, तर किन भयो फेरि? काहीँ केही नराम्रो हुनेवाला त छैन। आफ्नो घरमा गएर शयन गरे। सबै डराउन लागे अब। अनि सबैजना शिर निहुर्याएर घरमा गए। जहिलेदेखि कर्णफुल जमिनमा खसेको थियो तहिलेदेखि मन्दोदरीको हृदयमा चिन्ताले निवास गर्यो। अब घभरी आँसु भर्दै दुवै हात जोडेर रावणसँग भन्न लागिन् फेरि मन्दोदरीले, हे प्राणनाथ, मेरो बिन्ती सुनिबक्सियोस्, हे प्रियतम, श्री रामसँग विरोध छोडिबक्सियोस्, उहाँलाई मनुष्य जानेर मनमा हठ नगरी बक्सियोस्, मेरा यी वचनहरूलाई विश्वास गरी बक्सियोस् कि उनै रघुकुलका शिरोमणि श्री रामचन्द्र विश्वरूप हुनुहुन्छ। हजुरले यो बुझिबक्सियोस्। वेदले जसको अङ्ग अङ्गमा लोकहरूको कल्पना गरेका छन् उनै श्रीराम हुनुहुन्छ। हे प्रभु, पाताल जसको चरण हो, ब्रह्मलोक जसको शिर हो, अन्य बीचका सबै लोकहरूको विश्राम स्थिति जसको अन्य विभिन्न अङ्गहरू छन्, भयङ्कर काल जसको भ्रिकुटी सञ्चालन भनेको आँखी भौँ चल्नु हो, त्यो काल भनेकै त्यो हो प्रभु। बादलहरूका समूह केशका रौँ हुन्, अश्विनी कुमार जसका नासिका हुन्, रात र दिन जसको अपार निमेष झिम्क्याउने क्रिया हुन्, दसैँ दिशाहरू कान हुन् भनेर वेदले बताएका छन्। वायु श्वास हो र वेद जसका आफ्नो बाणी हुन्, लोभ जसका ओठ हुन्, यमराज भयानक दाँत हुन्, माया हाँसो हो, दिक्पाल भुजाहरू हुन्, अग्नि मुख हो, वरुण जिब्रो हो, उत्पत्ति पालन र प्रलय जसको चेष्टा क्रिया हो प्रभु। 18 प्रकारका असङ्ख्य वनस्पतिहरू जसका रोमावली हुन्, पर्वतहरू हाडहरू हुन्, नदीहरू नशाका जल हुन्, समुद्र पेट हो र नरक जसको तलका इन्द्रिय हुन्। यस प्रकार प्रभु विस्मय, प्रभु खराब व्यक्तिका लागि विस्मय हुनुहुन्छ। नराम्रो कर्म गर्नेवालाका लागि त विष हो नि, राम्रो कर्म गर्नेवालाका लागि अमृत हो। हे प्रभु, त्यसैले श्री रघुनाथ के हुनुहुन्छ? प्रभु विश्वमय हुनुहुन्छ। अधिक कल्पना किन गर्न पर्यो र अब यहाँभन्दा अरू किन कल्पना गर्न पर्यो र प्रभु? अहङ्कार हजुरले छोडिदिनुहोस्। शिव जसको अहङ्कार हुनुहुन्छ, ब्रह्मा बुद्धि हुनुहुन्छ, चन्द्रमा मन हुनुहुन्छ, महान विष्णु नै चित्त हुनुहुन्छ। उनै चराचर रूप भगवान श्रीरामले मनुष्य रूपमा निवास गर्नुभएको छ। प्रभु, हजुरका आँखा अब त खोलुन्न प्रभु, हजुरका आँखा किन बन्द भइरहेका छन्? त्यो ज्ञानरूपी आँखा बन्द भएको छ हजुरको। हे प्राणपति सुनिबक्सियोस्। यस्तो विचार गरेर प्रभुसँग वैर छोडेर श्री रघुवीरका चरणमा प्रेम गरिबक्सियोस् प्रभु, जसले मेरो सिन्दुर अचल अमर होस्, यो कर्म गरिबक्सियोस्। पत्नीका वचन कानले सुनेर रावण खुब हाँस्यो अरे त्यो समयमा नि। ओहो, मोह अज्ञानको महिमा धेरै बलवान छ भन्छ नि रावण। स्त्रीको स्वभाव खालि डराउने मात्रै हो कि के हो भनेर हप्कायो अरे नि। हे प्रिय, स्वभावैले नै मेरो बसमा छ यो सारा चराचर जगत, तिमी किन डराउँछौ? तिम्रो कृपाले मैले अब यी सबैलाई सम्झे। हे प्रिय, तिम्रो चतुर्याईलाई मैले जाने। तिमी यस प्रकार यही न्युले मेरो प्रभुतालाई वर्णन गरिरहेकी छौ। ल हेर्नुहोस् है, मन्दोदरीले भगवान श्रीरामको महिमा गाइन्, तर रावण भन्दैछ तिमीले एकदम, तिमी त चतुर छौ नि, तिमीले मेरो पो महिमा गाएकी हौ कि क्या हो भन्छ रावण। यस प्रकार अज्ञानवश धेरै नै दिल्लगी ठट्टा गर्दा गर्दै रावणलाई उज्यालो भयो। प्यारा भक्त भागवतहरू, फेरि स्वभावैले नै निडर र घमण्डमा अन्धो लङ्कापति, दृष्टिविहीन भएको छ लङ्कापति, सभामा गयो अरे, सभा बसायो। बादलले अमृत जस्तो जल वर्षाउँछ तर पनि बेत भने फुल्ने फल्ने गर्दैन। बेत भन्ने हुन्छ नि एउटा बेत, बादलले जतिसुकै अमृत वर्षा गरे तापनि त्यो बेत फुल्दैन अरे प्यारो भक्त भागवतहरू, फल्दैन पनि अरे। यस्तै प्रकारले चाहे ब्रह्मा समान गुरु मिलेमा पनि मूर्खको हृदयमा चेत ज्ञान आउँदैन अरे प्यारो भक्त भागवतहरू। मैले बारम्बार भनेको छु नि, मूर्ख हृदय न चेत जौ गुरु मिलै बिरन्ची सम। भगवान ब्रह्माजी समानका गुरु कोही मिले तापनि मूर्खको औषधि हुँदैन अरे। बुझ्नुभयो हजुरहरूले? महामूर्ख छ केही गर्दा सम्झाउँदै हुँदै हुँदैन भने उसलाई जतिसुकै विद्वान गुरु हुनुहोस् ऊ सुध्रनेवाला छैन, बुझ्दै बुझ्दैन। यहाँ प्रातःकाल श्री रघुनाथ अब यतापट्टि बिउजनु भयो, उता रावणले सभा बसाएको छ। उहाँले सबै मन्त्रीहरूलाई बोलाएर सल्लाह माग्नुभयो कि शीघ्र बताउनुहोस् अब के उपाय गर्नुपर्छ। जाम्बवन्तले श्रीरामका चरणमा शिर निहुर्याएर भने, अरे हे सर्वज्ञ, हे सबैको हृदयमा बस्ने अन्तर्यामी, हे बुद्धि बल तेज धर्म र गुणहरूका राशि सुनिबक्सियोस्। मैले बुद्धिको अनुसार सल्लाह दिन्छु कि बालीकुमार अङ्गदलाई दूत बनाएर पठाउनुहोस्। पहिलो कर्म यही हो। के हो? अङ्गदलाई दूत बनाएर पठाउनु पर्यो। यो उचित सल्लाह सबैको मनमा पर्यो अरे अब लौ ठिक छ, यो कर्म नै ठिक हुन्छ। कृपाका निधान श्रीरामले अङ्गदसँग भन्नुभयो, हे बल बुद्धि र गुणहरूका धाम बालीपुत्र, हे तात, तिमी मेरो कामका लागि लङ्का जाऊ। तिमीलाई धेरै सम्झाएर के भनौँ, मैले जानेको छु तिमी परम चतुर छौ। शत्रुसँग यही बातचित गर्नु जसबाट हाम्रो कार्य होस्, हाम्रो कल्याण होस्, उसलाई हित ठानेर त्यस्तो खालको शब्द बोल्नु। प्रभुका आज्ञा शिरमा चढाउँदै उहाँका चरणको प्रार्थना गरेर अङ्गद उठे र भने, हे भगवान श्रीराम, हजुरले जसलाई कृपा गरी बक्सिन्छ उही गुणहरूको समुद्र भइहाल्छ प्रभु। हजुरले किन चिन्ता लिनुहुन्छ? हजुरले जसलाई आज्ञा दिनुहुन्छ नि उसमा आफै बुद्धि आइहाल्छ नि, कसलाई के बोल्नुपर्ने हो कसलाई के नबोल्नु पर्ने हो भन्ने कुरो। हजुरले किन चिन्ता गर्नुहुन्छ? स्वामीको सबै कार्य स्वयं सिद्ध छ नि प्रभु। यो त प्रभुले मलाई आधार मात्रै दिनुभएको हो, मेरो मात्रै मान बढाइदिँदै हुनुहुन्छ हजुरले, किनभने सबै गर्ने गराउनेवाला तपाईँ हुनुहुन्छ, जुन मलाई आफ्नो कार्यमा पठाई बक्सिएको छ। यस्तो विचार गरेर युवराज अङ्गदको हृदय हर्षित र रोमाञ्चित भएको छ आज। ल हेर्नुहोस् है, भगवानका चरणहरूको वन्दना गरेर प्रभुलाई हृदयमा राखेर अङ्गदले सबैलाई शिर निहुर्याएर हिँडे। प्रभुका प्रतापलाई हृदयमा धारण गरेर रणधीर पराक्रमी बलशाली पुरुषार्थी वीर बालीपुत्र स्वाभाविक रूपले नै निर्भय छन् अरे प्यारो भक्त भागवत, कुनै प्रकारको डर छैन उनलाई। लङ्कामा प्रवेश गरे। लङ्कामा प्रवेश गर्दा नै रावणको पुत्रसँग भेट भयो, जो त्यहाँ खेलिरहेको थियो। कुनै कुरामा दुवैमा झगडा बढिरहेको छ। दुवै नै अतुलनीय बलवान थिए। फेरि दुवैजना युवा अवस्थाका ठिट्टा तरुण थिए। उसले अङ्गदलाई लात्तीले हाने जिस्किँदा जिस्किँदै। ल हेर्नुहोस् है, जानुभएको थियो, लङ्कामा पुग्नु भएको थियो, रावणको छोरोले के गर्यो, अङ्गदलाई लात्तीले हान्यो। अङ्गदले त्यही लात्ती समातेर उसलाई घुमाएर जमिनमा पछारे। पछार्ने बित्तिकै उसको गोविन्दाय नमो नमः मर्यो। राक्षसका समूह टोली हुल भारी योद्धा आए। अब यति भएपछि ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, तर अङ्गदको त्यो प्रतापलाई देखिसकेपछि भागे अरे। फेरि उनीहरू आउँदै थिए, भागे। उनीहरू डरले गर्दा चिच्याउन पनि सकेनन् त्यो समयमा एक अर्काले, किनभने पहिले यस्तै प्रकारको बाँदर आएको थियो, यस्तो विनाश गरेको छ, अब फेरि चलाउनु हुँदैन, को आयो भनेर सबै आफ्नो बाटो लागे। एकले अर्कालाई कसैले बताएनन्, भोलि फेरि यस्तै भइहाल्ने हो कि। सबै चुपचाप छन्। रावणको मृत्यु त अवश्य नै हुन्छ, सबैलाई यही लागेको छ। नगरभरि कोलाहल मचियो कि जसले लङ्का जलाएको थियो त्यही बाँदर फेरि आएको छ। तर त्यही त होइन, हनुमानजी त जानुभएको होइन, तर सबैलाई लाग्यो उस्तै, चिनेनन् सबैले। जसले लङ्कालाई जलायो फेरि त्यही आयो भन्ने बित्तिकै सबै हाहाकार गरे, भयभीत भए, भाग्न लागे यता र उता। विधाताले अब के गर्ने हो? उनीहरूले नसोधिकन नै अङ्गदलाई बताएका छन्। जसले उनलाई देख्दछन् उही डरले भागिरहेका छन्। प्यारो भक्त भागवतहरू, पहिले लङ्का जलाउने बाँदर आयो, लङ्का जलाउने बाँदर आयो, सबैले यही भनिरहेका छन्। प्यारो भक्त भागवतहरू, अब अगाडि के कस्तो कथा प्रसङ्ग आउँछ अर्को भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको।